नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। हेटौँडा उपमहानगरपालिकाको दुईवटा राजमार्ग क्षेत्रमा भत्किएका घर बनाइदिन माग गर्दै जिल्ला प्रशासन कार्यालय मकवानपुरको कार्यालयमा आज दिउँसो पीडित घरधनी र व्यवसायीहरूले घेराउ गरेका छन्। हेटौँडा बजार क्षेत्रका 531 घर भत्काएर अदालतको आदेश अनुसार सडक विस्तार कार्य स्थगित गरिएको भन्दै पीडितहरूले आज जिल्ला प्रशासन कार्यालयमा घेराउ गरेका हुन्। सर्वोच्च अदालतले मंसिर 19 गते दिएको आदेश बेवास्ता गरेर मंसिर 20 गते बिहानैको झिसमिसेदेखि हेटौँडाका राजमार्गको सिमानामा परेका घरहरू भत्काइसकेपछि त्यही आदेशलाई कार्यान्वयन गरिएको भन्दै हिजोबाट सडक डिभिजन कार्यालय हेटौँडाले सडक विस्तार कार्य स्थगित गरेको थियो। पहिले अदालतको आदेश पालना नगर्ने र घरहरू भत्काइसकेपछि अदालतको आदेशको कार्यान्वयन गर्ने भन्दै पीडित घरधनी र व्यवसायीहरूले भत्काइएका घरहरू बनाइदिन दबाव दिँदै जिल्ला प्रशासन कार्यालयमा घेराउ गरेका हुन्। उनीहरूले हेटौँडा बजारमा नारा जुलुस गर्दै अदालतको आदेश आउँदा आउँदै पनि घरहरू भत्काइएको भन्दै आक्रोश पोखेका थिए। हेटौँडा उपमहानगरपालिकाभित्र पर्ने राष्ट्रिय लोकमार्गहरूको सडक सीमा संरक्षण कार्यक्रम 2082लाई सर्वोच्च अदालतको उत्प्रेषण आदेशका कारण स्थगित गरिएको सडक डिभिजन प्रमुख गुरूप्रसाद अधिकारीले जानकारी दिनुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले लोकतन्त्र कमजोर हुँदा मानव अधिकारको सुनिश्चिततामा गम्भीर समस्या उत्पन्न हुने भन्दै सबै पक्षलाई सचेत रहन आग्रह गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित 17औं मानव अधिकार राष्ट्रिय महाभेलाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले लोकतन्त्र र मानव अधिकार एक अर्काका परिपूरक भएको उल्लेख गर्दै लोकतन्त्र सुदृढ भए मात्रै मानव अधिकारको प्रभावकारी कार्यान्वयन सम्भव हुने बताउनुभयो।
लोकतन्त्र र मानवाधिकार एक अर्काका परिपूरक हुन्। लोकतन्त्रको सुदृढीकरणमा मानवाधिकारको र मानवाधिकार प्राप्तिमा लोकतन्त्रको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने कुरा जगजाहेर नै छ। वर्तमान परिवर्तित परिप्रेक्ष्यमा लोकतन्त्र कमजोर भई मानवाधिकार प्राप्तिमा केही समस्या हुन नदिन हामी सचेत छौँ। नेपालमा लोकतन्त्रलाई संस्थागत गर्न हामी लागि परेका छौँ र यसका लागि आगामी प्रतिनिधि सभाको निर्वाचन स्वच्छ तथा भयरहित वातावरणमा सम्पन्न गराउन सबैलाई आफ्नो स्थानबाट भूमिका निर्वाह गरिदिनु हुन पनि अनुरोध गर्दछु। नेपाल मानवाधिकारको विश्वव्यापी घोषणापत्रको पक्ष राष्ट्र लेखिएछ यहाँ, घोषणापत्रको पक्ष राष्ट्र हुँदैन। यो संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले र मानवाधिकारको विश्वव्यापी घोषणापत्रप्रति प्रतिबद्ध भएको हुँदा नेपालले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धताको कार्यान्वयनसँगै सङ्क्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याई सबैको मानवाधिकारलाई सुनिश्चित गरी अगाडि बढ्नु आजको आवश्यकता हो। मानवाधिकार कुनै पनि सभ्य, समावेशी र लोकतान्त्रिक समाजको मेरुदण्ड हो। नागरिकको स्वतन्त्रता, समानता, सुरक्षा र मर्यादित जीवन सुनिश्चित गर्नु राज्यको पहिलो दायित्व हो। तर यो कार्य राज्यले मात्र पूरा गर्न सक्दैन। यसमा समाजका हरेक तह, नागरिक समाज, मानवाधिकार कर्मी तथा सम्पूर्ण नागरिकको साझा प्रयास आवश्यक पर्छ।
उहाँले वर्तमान परिवर्तित सन्दर्भमा लोकतन्त्रलाई संस्थागत गर्न सरकार प्रतिबद्ध रहेको भन्दै प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सबै सरकारवालाहरूले आ-आफ्नो स्थानबाट भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले देशको खाद्य सुरक्षा कायम गर्न सरकार लागि परेको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री परियारले 16औं पञ्चवर्षीय योजनाले लिएको सबैका लागि सुलभ र पौष्टिक खाद्यान्न सुनिश्चित गर्ने योजना अनुसार नै सरकारका कार्यक्रम केन्द्रित रहेको दावी गर्नुभयो। राष्ट्रिय रणनीतिहरू प्रदेश तथा स्थानीय तहका खाद्य प्रणाली रूपान्तरण योजनासँग समायोजित गरिएको बताउनु भएको छ। साना तथा सीमान्तकृत कृषकहरूको क्षमता विकासमा सबै लाग्नुपर्नेमा जोड दिनुभयो।
Despite the importance of agriculture, food self-reliance is a concern. 45% of farm households cannot meet annual food needs and depend on imports or off-farm income. Key challenges include limited irrigation coverage, weak markets and finance for smallholders, And unequal gender and social inclusion. Gaps in the agricultural wages, nutrition, technology and value chains. Climate change and extreme weather further threaten smallholder livelihoods. Solutions such as community-based seed management, agrobiodiversity, and micro-irrigation technologies and multiple-use water systems are proven to be effective in food security, climate resilience, farm productivity, and empowering small-scale producers. However, scaling of these solutions remains a challenge. Nepal must scale sustainable, farmer-friendly solutions through creating enabling environments such as investments, partnership, markets, information access, and policies. Government of Nepal is committed to food security and inclusive development through agri-food system transformation and strengthening public-private community partnerships. Nepal's constitution guarantees the right to food, reinforced by the Rights to Food and Food Sovereignty Act 2018. The 16th five-year plan targets affordable, nutritious food for all. Agricultural priorities include modernization, mechanization, agribusiness, gender-responsive solutions, and climate-smart farming practices. Irrigation is central to enabling agriculture diversification and commercialization, empowering women, youth, and smallholders. National strategies are being aligned with provincial and local food system transformation plans. Achieving national goal and priorities on agri-food system transformation is not possible by the government alone. We need investment, technology transfer, capacity development, and research and innovation that are customized according to the local needs and contexts. I believe that collective actions by all three tiers of government, development partners, private sector, CGIAR centers, academia, civil society, financing institutions, farmers, and community institutions are instrumental in this endeavor. This strategic dialogue on scaling for impact is timely for Nepal as we are behind in scaling up innovations in agricultural productivity, irrigation technologies, and water security. There is a pressing need to integrate research-driven agri-food systems innovations into national policies, programs, and development investments. As presented by Nora, Scaling for Impact has ambitious vision and pathways. Today's workshop would generate insights and ways forward to strengthen public-private community partnerships for scaling irrigation and agribusiness innovations in Nepal. I am informed that we have delegates online and in person from CGIAR centers across Africa, Asia, and MENA regions in this August gathering. Nepal will benefit from sharing of the knowledge and experience of the region in today's workshop. I would like to take this opportunity to acknowledge the valuable contributions of CGIAR research and innovations in Nepal. The government of Nepal has a long-standing partnership with CGIAR centers such as CIMMYT, IWMI, IRRI. The government of Nepal remains committed to strengthening its partnership with CGIAR to advance food security, climate-resilient agriculture, water management, economic prosperity, environmental sustainability, and inclusive development.
कार्यक्रममा वक्ताहरूले जलवायु अनुकूलनका खेती पद्धति अवलम्बन गर्ने दिशामा नेपाल लागिरहेको बताउनु भएको छ। कृषि अनुसन्धानलाई प्रचारसँग जोडेर कृषिको उत्पादन र उत्पादकत्व बढाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सुशासन कमजोर भए भ्रष्टाचार मलाउने बताउनु भएको छ। सोमबार 17औं राष्ट्रिय मानवाधिकार महाभेला 2082 एवं 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचार हटाउनका लागि कम गर्नको लागि अभियान चाल्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
भ्रष्टाचार नियन्त्रण र सुशासन कायम हुनुपर्ने बताउनु भएको छ।
अब यहाँ धेरै जेनजीको मुभमेन्टको कुराहरू पनि आयो, यहाँ पनि आयो। यसमा पनि हो, जेनजी मुभमेन्टमा एउटा नयाँ आयाम थपेको छ, एउटा यहाँ हामीले सबैले शिक्षा पनि दिएको छ। भनौँ के भनेदेखि हामीले चाहिने सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नु पर्यो। हालाकि भ्रष्टाचार निर्मूलै हुन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर हामीले के गर्नु पर्यो भनेदेखि भ्रष्टाचार हटाउनुको लागि, भ्रष्टाचार कम गर्नु लागि अभियान चाल्नु पर्यो र सुशासन कायम गर्नु पर्यो। जहाँसम्म सुशासन हुँदैन, सुशासन भएन, सुशासन चाहिँ कमजोर भयो भनेदेखि चाहिँ के भन्छ, भ्रष्टाचार मौलाउँछ। भ्रष्टाचार मौलायो भने व्यथिति हुन्छ, व्यथिति भयो भने के हुन्छ, मानव अधिकार ओझेलमा पर्छ। यसकारण चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि सुशासन कायम गर्नु पर्यो। देशमा सुशासन कसरी हुन्छ त्यो कायम गर्नु सक्नु पर्यो र सुशासन कायम गरेर भ्रष्टाचारलाई चाहिँ नि कम गर्दै जानु पर्यो। यसलाई मुक्त गर्न सकिन्छ भने मुक्त गर्नु, यो गर्न सकिँदैन भने यसलाई कम गर्दै जाउँ। किनभने जहाँसम्म भ्रष्टाचार मौलाउँछ, भ्रष्टाचार मौला भने मानव अधिकार ओझेलमा पर्छ, हामीले मानव अधिकारको प्रयोग गर्न नसक्ने अवस्था हुन्छ। यसकारण पनि हामीले त्यसमा लाग्नुपर्ने अवस्था छ, त्यसमा चाहिँ हेर्नुपर्ने अवस्था छ। हो, अब हाम्रो भोलाजीले पनि पहिले भनिसक्नुभयो कि यो दलितहरूको अधिकारमा प्रयोग भइरहेको छैन, भइरहेको छैन भन्छ। हाम्रो दलित अधिकारको दलित आयोगको अध्यक्षज्यू सधैँ भन्नुहुन्छ, आयो संविधानले अधिकार दियो, ऐन आयो, मुक्त भइसक्यो, तैपनि के भनेदेखि चाहिँ दलित छुवाछुत मुक्त भइसक्यो।
उहाँले जेनजी मुभमेन्टले नेपालमा नयाँ आयाम थपेको समेत बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी महाधिवेशनका लागि तयार पारिएको अवधारणा पत्र पार्टी केन्द्रीय कार्यालयमा बुझाउनु भएको छ। सोमबार अपराह्न च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा आफू पक्षका नेताहरूसहित पुग्नुभएका उहाँले महासचिव शङ्कर पोखरेललाई अवधारणा पत्र बुझाउनु भएको हो। पार्टीको निर्माण, सञ्चालन, सामूहिक नेतृत्व तथा पार्टीभित्रको नियन्त्रण र सन्तुलनको परिचालन जनताको बहुदलीय जनवादबाट निर्देशित भएर कसरी चल्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर आफूहरूले सो अवधारणा पत्र तयार पारेको वरिष्ठ उपाध्यक्ष पोखरेलले स्पष्ट पार्नुभयो।
तर्फबाट प्रस्तुत हुने दस्तावेजहरूमा ती आवश्यक अंशहरू समेटिउन् भन्ने उद्देश्यका साथ गरिएको हो। यो कुरा पार्टी अध्यक्षजीलाई जानकारी गराइसकिएको थियो र त्यहाँ जान त्यस्तै अनुकूल परेन र यहीँ केन्द्रीय कार्यालयमा बुझाएको हो।
जस्तो अहिले अब यो नेतृत्व परिवर्तन गरी छाड्ने भनेर तपाईँ त अब मैदानमै होमिनु भएको छ। अब यो बिचमा पनि विभागीय प्रतिनिधिहरू धेरै अध्यक्षज्यूको कोटाबाट परे भन्ने पनि छ।
यस्तो
काँटाको टक्कर होला यो पटक।
होइन, विधिसम्म ढङ्गले नै गरेको, विधि विपरीत भएका कतिपय ठाउँमा विवादित कुराहरू थिए, ती विवादित कुराहरूलाई फेरि सङ्गठन विभागको तर्फबाट सल्ट्याउने पनि काम गरिएको छ र यसमा अब केही तलमाथि 20-19 भएको होला, तर त्यस हिसाबले छैन। केही केही जिल्लाहरूमा अलिकति प्रतिनिधि छनौट गर्ने सिलसिलामा अलि अस्वस्थ खालका गतिविधिहरू पनि देखिए भए र त्यसलाई निरूपण गर्ने मामलामा पनि अलिक ठिक ढङ्गको कुरा भएन भन्ने कुरा हामीले अध्यक्ष कमललाई केही दिन अगाडि भेट्दा पनि राखेका हौँ। अहिले चाहिँ हामीले खास गरी विचारका प्रसङ्गमा आउने दिनमा पार्टी निर्माण कसरी गर्नुपर्छ, विधिसम्म ढङ्गले कसरी चलाउनुपर्छ, सामूहिक नेतृत्व प्रणालीलाई कसरी चलाउनुपर्छ, नियन्त्रण र सन्तुलनको विषयलाई कसरी चलाउनुपर्छ र पार्टी जनताको बहुदलीय जनवादको विचारद्वारा निर्देशित भएर कसरी चल्नुपर्छ, यिनै विषयमा हामीले केन्द्रित भएर राखेका छौँ।
अब नेतृत्व परिवर्तन गरेर चुनावमा जान जनतामा जाँदा सजिलो कि एमाले नेतृत्व परिवर्तन नगरिकन यो बहस पनि
होइन, हामीले यो हाम्रो आन्तरिक कुरा हो, होइन, आन्तरिक कुरा हो। अब चाहिँ पार्टीलाई फाइदा के गरी हुन्छ त्यही कुरा गर्ने हो, नेतृत्व राख्ने या परिवर्तन गर्ने भन्दा हामी पुनर्व्यवस्थित हुन चाहन्छौँ, पुनर्गठित हुन चाहन्छौँ। त्यो विचारमा पुनर्गठन, सङ्गठनमा पुनर्गठन, कार्य सम्पादन गर्ने शैलीमा पुनर्गठन। यदि पुनर्गठन राम्रो गरियो भने पार्टी थप प्रभावकारी ढङ्गले जान सक्छ। पुनर्गठनको काम ठिक ढङ्गले हुन सकेन भने पार्टी यथास्थितिमा र उल्टो दिशातर्फ जान सक्छ भन्ने हाम्रो
अहिलेसम्मको अधिवेशनको अहिले यहाँसम्म आइपुग्दा कहीँ न कतै इतर धार चेपुवामा परेको हो कि भन्ने चाहिँ फिल गर्नुभएको छ कि गर्नुभएको
होइन। चेपुवा होइन, अब बहस छलफल हुँदाखेरि चेपुवामा परेको नपरेको कुराहरू तपाईँहरूलाई लाग्ला, तर हामी हाम्रा कुरा आफ्नो ठाउँमा व्यवस्थित ढङ्गले राख्छौँ।
छ? यो पटक त्यसो भए कडा टक्कर हुने
तपाईँ मात्रै सोध्नु।
छ।
दुवैजना सँगै राखेर फोटो खिच्न पाएको त राम्रो हुन्थ्यो।
अघि सिकाउनु पर्छ नि त, यो पत्रकार भएर बिग्रिसकेका मान्छे कि।
अब पूर्व सांसद मान्य सूर्य थापाको सपोर्ट कता अब?
यस्तो परामर्श त थाहा हुन्छ।
नेतृत्व यथावत राख्ने पक्षमा कि रूपान्तरणको पक्षमा? अब
चिया खान जाउँ भनेर चिया खान
त्यो मन मनमा थाहा छ।
घुमेर महासचिवजीलाई।
दस्तावेज चाहिँ पार्टी कार्यालयबाट छापेर पार्टी कार्यकर्ताको बिचमा लैजाने, बाँड्ने।
आज कुनै प्रतिक्रिया छैन? ठ्याक्कै अब तपाईँ प्रश्न बोल्ने मान्छे कता तपाईँको?
सूर्य दाइ अहिले यता खुल्नु भएको हो।
भनेपछि अब यो चुप्पीले बुझ्नु पर्यो कि यता सपोर्ट छैन कि भन्ने बुझ्नु पर्यो होइन? त्यसो भए
आफैले उत्तर दिइहाल्नु भयो। अरे
यो मौनताले त्यही झल्काउँछ। त्यसो भए
होइन, मौनताले समर्थन झल्काउँछ।
के हान्नु पर्छ? कुन मिडियामा आउँछ त्यो? हजुर, जताततै आउँछ, एजेन्सी सबै छ। दुईटा एजेन्सी नेपालमा भएको फिलहाल दुईटा एजेन्सी नै।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले क्रान्तिकारी विकास आजको आवश्यकता भएको बताउनु भएको छ। सोमबार पार्टीले काठमाडौँको सिफल चौरमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको संस्कृतिसँग युवालाई जोड्दै मुलुकलाई आर्थिक समुन्नतिको बाटोमा डोहोर्याउने अभियानमा गोलबद्ध हुन समेत सबै युवाहरूलाई आग्रह गर्नुभयो।
हाम्रो देश संस्कृतिमा धनी देश, अब यही देशको संस्कृतिसँग युवालाई जोड्न चाहन्छ, त्यो संस्कृति हो श्रम संस्कृति। स्वाधीनताको कुरा गर्छ श्रम संस्कृतिले, विदेशी ऋणको भरमा देशको बाटो बनाउनु पर्छ, पुल बनाउनु पर्छ भन्दैन। यही देशको तपाईँको छैन हामी सबैसँग भएको दुई हात प्रयोग गरेर यही देशको स्रोतलाई परिचालन गरेर यही देशको अर्थतन्त्रलाई उँभो लगाएर यही देशमा उत्पादन गरेर यही देशमा राम्रा राम्रा कामहरू गरेर यो देशलाई अगाडि बढाउन चाहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी तपाईँको छैन चलखेलमा विदेशी तपाईँको रणमैदान बन्न आँटेको हाम्रो देशलाई बचाउन निस्किएको एउटा महाअभियान हो श्रम संस्कृति अभियान। त्यो श्रम संस्कृति अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ? म सबैलाई सोध्न चाहन्छु, तपाईँ जोडिन चाहनुहुन्छ? अलि साह्रो भनिदिनुहोस्, पछाडि बस्नेहरूलाई भनिदिनुहोस्, तपाईँ जोडिन चाहनुहुन्छ हो कि तपाईँहरूलाई लागिरहेको छ म त एमालेको यस्तो नेता, म त कङ्ग्रेसको यस्तो नेता, म त यो पार्टीको भयो? गफ नगर्नुहोस्। त्यो गफ सुनेको 70 वर्ष भइसक्यो, 80 वर्ष भइसक्यो। Now we cannot wait anymore. अब हामी पर्खन सक्दैनौँ। 100 वर्षसम्म हेरौँ न त हाम्रा पार्टीहरूलाई कतै गर्छ कि भन्ने फुल त्यो खालको मूर्ख हामी बन्दैनौँ। यहाँ अधिकांश जेनजीहरू उपस्थित हुनुभएको छ। जेनजीहरूलाई त्यो कुरा मनपर्छ? हो। जेनजीहरूले एउटा कुरा भन्न खोजेको कुरा के छ भने अब हामी विकास मात्रै होइन क्रान्तिकारी विकास गरौँ भन्न खोजेको छ। क्रान्तिकारी विकास र विकासमा के फरक छ म तपाईँहरूलाई भन्न चाहन्छु। विकास भन्ने ठेकदारले पनि गर्न सक्छ, तर क्रान्तिकारी विकास भनेको तपाईँ हामी सबै मिलेर गर्छौँ। ठेकदारले एक वर्ष लगाएर गर्ने काम यदि श्रमदानबाट हामीले एक महिनामा गर्न सक्छौँ भने 11 महिना बचाउँछौँ। त्यो 11 महिना बचाएर त्यसरी तपाईँको छैन छिट्टो द्रुत गतिमा फास्ट ट्र्याकमा विकास गर्न चाहन्छ। त्यो विकासलाई क्रान्तिकारी विकास भन्छ। त्यो विकास आजको आवश्यकता हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, विदेशी ऋणबाट एडिबी र वर्ल्ड ब्याङ्कले दिन्छ अनि म विकास गर्छु भन्ने आशामुखी बन्दैन हाम्रो। अब श्रम संस्कृतिले त्यो बन्न हामीलाई सिकाउँदैन। त्यो कुरा जेनजीले भन्न चाहेको हो भन्ने मैले बुझेको छु है। जेनजीको आन्दोलनमा भएको अनस्पोकन ट्रुथ, नभनिएको एउटा सत्य के छ भन्दाखेरि हाम्रो विचार अनुसारको राज्य हुनुपर्छ भन्ने पनि हो, हो कि होइन? त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले घोषणा पत्रमै लेखेका छौँ, हामी सरकार गठन गरिसकेपछि हामीले नै जित्छौँ, हामीले नै जित्ने हो, कुनै शङ्का छ? हामीले जित्छौँ, हामीले सरकार गठन गर्छौँ, त्यस पछाडि हामीले चाहिँ जेनजीको एउटा आयोग बनाउँछौँ।
आफ्नो पार्टीले विदेशी ऋणको भरमा बाटो र पुल बनाउने कुरा नगर्ने उल्लेख गर्दै उहाँले श्रमदान मार्फत मुलुकलाई विकास र समृद्धिको दिशामा लैजाने कुरामा प्रतिबद्ध रहेको समेत बताउनुभयो। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले रुग्ण आयोजना व्यवस्थापनको नाममा त्रास फैलाएको बताउनु भएको छ। सोमबार निर्माण दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले ठेक्का व्यवस्थापन गर्ने नाममा निर्माण उद्योगीहरूलाई राज्यले प्रताडित गर्न नहुने बताउनुभयो। उहाँका अनुसार एकतर्फी रूपमा आम जनतालाई निर्माण उद्योगको मात्रै त्रुटि देखाएर जनता समक्ष उद्योगीको मान मर्दन गर्ने काम सरकारले बन्द गर्नुपर्ने बताउनुभयो।
सम्पूर्णलाई निर्माण दिवस सम्पूर्णलाई 18औं निर्माण दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रत्येक वर्षको मङ्सिर 22 गते हामीले निर्माण ऐन आएको दिनलाई पारेर निर्माण दिवसको रूपमा मनाउँदै आइरहेका छौँ र यो आज 18औं निर्माण दिवस हो र यो 18औं निर्माण दिवसमा हामीले बिहान 8 बजे दशरथ रङ्गशालाको प्राङ्गणबाट प्रभात फेरी सुरु गरेर त्रिपुरेश्वर, थापाथली, माइतीघर मण्डला हुँदै महासङ्घको प्राङ्गणमा गएर चाहिँ यो प्रभात फेरी कार्यक्रम सम्पन्न हुनेछ। र आज हामी निर्माण दिवसको अवसरमा रक्तदान कार्यक्रम सञ्चालन गरिरहेका छौँ र आज हामीले निर्माण दिवसकै अवसरमा वृद्ध वृद्धाहरूलाई न्यानो कपडा वितरणको कार्यक्रम पनि गरेका छौँ। र निर्माण दिवसकै अवसरमा गत शनिबार हामीले पहिलो पटक निर्माण रोड रेस सञ्चालन गरेका थियौँ र त्यसमा उल्लेखनीय सहभागिता सबैजनाबाट उल्लेखनीय सहभागिता भयो। र आज निर्माण दिवसको अवसरमा म सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, अर्थमन्त्रीज्यू र सम्पूर्ण मन्त्रीज्यूहरूलाई के अनुरोध गर्छु भने अहिले सकसमा परेको निर्माण उद्योगलाई यो जेनजीको शहादतबाट प्राप्त भएको सरकारले सुशासन कायम गरी या जुन अहिले निर्माण क्षेत्रमा भएको त्रास छ त्यसलाई, त्यो त्रासलाई आशमा बदलिएर सुशासनको जिम्मा लिएको सरकारले सुशासन प्रदान गरी सम्पूर्ण रुग्ण निर्माण कार्यहरूलाई सुचारू गर्ने र निर्माण उद्योगमा भएको समस्या सार्वजनिक खरिद ऐनको 59 को 3 र 8लाई यथाशीघ्र खारेज गरेर निर्माण उद्योगलाई चलायमान गराउने, अर्थतन्त्रलाई चलायमान गराउने कार्यमा यो सरकार गम्भीरतापूर्वक अगाडि बढोस् भन्ने कामना गर्छु। हाम्रो यो निर्माण दिवसमा लाई सफल गर्नलाई पाल्नुभएका विभिन्न सांस्कृतिक टोलीका साथीहरू, सुरक्षाकर्मी साथीहरू, महासङ्घका कर्मचारीज्यू सबैलाई म निर्माण व्यवसाय महासङ्घको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र आज 18औं निर्माण दिवस मनाउँदै गर्दाखेरि हामीले अहिलेको विषम परिस्थितिमा भदौ 23 र 24 गते जेनजीको शहादतबाट प्राप्त नागरिक सरकारबाट आम जनताको अपेक्षा सुशासन, भ्रष्टाचार मुक्त प्रशासन र फागुन 21 गते आम निर्वाचन गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने मूल उद्देश्य लिएर जुन सरकार अगाडि बढेको छ त्यसको अपेक्षामा निर्माण उद्योग अहिले आक्रान्त बनेको छ। म सम्मान्य प्रधानमन्त्रीज्यू र विकास निर्माणको जिम्मा लिनुभएको अधिकांश विकास मन्त्रालयको नेतृत्व गरिराख्नुभएका अनुभवी मन्त्रीज्यूलाई के अनुरोध गर्छु भन्दाखेरि रुग्ण ठेक्काहरूको नाममा अहिले निर्माण उद्योगीहरूलाई अन्यलको वातावरण सिर्जना भएको छ। रुग्ण ठेक्काहरू व्यवस्थापन गर्ने नाममा निर्माण उद्योगीहरूलाई प्रताडित गर्ने कामहरू भएको छ। एकतर्फी रूपमा आम जनतालाई पनि निर्माण उद्योगसँग सम्बद्ध निर्माण उद्योगीहरूको मात्रै एकतर्फी त्रुटि देखाएर जनसमक्ष निर्माण उद्योगीहरूको चाहिँ जुन मानवर्धन हुने कामहरू भइरहेको छ त्यसमा एकदमै गम्भीर भएर रुग्ण उद्योगहरूको व्यवस्थापन, रुग्ण ठेक्काहरूको व्यवस्थापन गर्ने र सकेसम्म सम्पन्न हुने योजनाहरूलाई सम्पन्न गर्नको लागि वातावरण बनाइदिने र सार्वजनिक खरिद ऐनको दफा 59 को 3 र 8 लाई यथाशीघ्र खारेज गरेर निर्माण उद्योगलाई चलायमान गर्ने, अर्थतन्त्रलाई चलायमान गर्ने र अहिले जुन ठेक्काहरू अन्त गर्नेको नाममा जुन त्रास फैलिएको छ यसले ब्याङ्किङ सेक्टरलाई पनि अन्यल बनाएको छ र यो कुरामा सरकारलाई गम्भीर भइदिनको लागि म अनुरोध गर्दै यो आज निर्माण दिवसको अवसरमा यो निर्माण दिवसलाई सफल गर्न समय दिनुभएको।
रुग्ण ठेक्काको व्यवस्थापन सही रूपमा हुनुपर्ने बताउँदै उहाँले सार्वजनिक ऐनको दफा 69 को 3 र 8 यथाशीघ्र खारेज गरेर निर्माण उद्योगलाई चलायमान बनाउनु पर्ने समेत बताउनुभयो। आज नेपाल स्टक एक्सचेन्ज नेप्से सामान्य अङ्कले घटेको छ। आज बजार बन्द हुँदा नेप्से 3 अङ्कले घटेर परिसूचक 2606.67 बिन्दुमा आएको छ। आज नेप्से घट्दा 4 अर्ब 66 करोड 95 लाख 48 हजार रुपियाँ बराबरको 1 करोड 1 लाख 46 हजार 400 कित्ता सेयर कारोबार भएको छ। बजार बन्द हुँदा 99वटा कम्पनीको सेयर मूल्य घटेको छ भने 147वटा कम्पनीको सेयर मूल्य घटेको छ। 12वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। दिनभरमा 331वटा कम्पनी कारोबारमा आउँदा 83,273 पटक सेयर किनबेच भएको छ। आज 5वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। 13वटा समूहमध्ये हाइड्रोपावर, जीवन बीमा, उत्पादन तथा प्रशोधन, निर्जीवन बीमा र ट्रेडिङ समूह बाहेक सबै समूह घटेको छ। ओमानको कला प्रदर्शनीको नवौं संस्करण ओमानको राजधानी मस्कटमा सम्पन्न भएको छ। ओमान, सिरिया, बेलायत र भारत लगायत देशहरूबाट हस्तशिल्प, कलाकृति र चित्रहरूको विविध दायरा प्रस्तुत गर्दै दुई दिने कार्यक्रम सम्पन्न भएको हो। कलात्मक अभिव्यक्ति मार्फत अन्तर सांस्कृतिक सम्बन्धलाई सुदृढ पार्दै किफायती र पहुँच योग्यतालाई प्राथमिकता दिएको थियो। यो प्रदर्शनी स्थानीय र अन्तर्राष्ट्रिय कलाकारहरूलाई किफायती मूल्यमा आफ्नो कलाकृति प्रदर्शन र बेच्न एकसाथ ल्याउने प्लेटफर्म भएको छ। यसले कलात्मक शैली र सांस्कृतिक कथाहरूको जीवन्त स्पेक्ट्रम अन्वेषण गर्न उत्सुक बासिन्दाहरू, पर्यटकहरू र कला उत्साहीहरूलाई वार्षिक रूपमा आकर्षित गरेको छ। हवस् त नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।